अहिले कृषि मन्त्रीको कुरा गरौँ। यही दाङमा मान्छे मार्दै हिँड्थे हिजो, आज कृषि मन्त्री भएका छन्। कतिको सिउँदो पुछेका छन् तिनले। मकैको म थाहा छ तिनलाई, धानको ध थाहा छ, बरु मान्छेको म टाउकाको ट थाहा छ, हत्याको ह थाहा छ तिनलाई। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा घोराईमा हुनुहुन्छ। 4 कि 5 जना मात्रै कार्यकर्ता मात्रै छन् बिचराका। दया लागेर आयो। वाइट बडी नखाइदिया भइदिया भए आज नागरिकले पत्याउँथे शेरबहादुरजीलाई। एनसेल घोटालामा नाम नभइदिया भए पत्याउँथे। 78 करोड भ्रष्टाचार गर्यो भनेर राजा ज्ञानेन्द्रले जेल ठोक्या नभइदिया भए आज शेरबहादुर देउवा यहाँ हुन्थे, म त्यहाँ हुन्थे। बिचराले त्यो काम बिराए। 54,000 भोट ल्याएको मान्छे देशको प्रधानमन्त्री बनेर ढुलमुल गरिरहेछ। 20 जना सांसद एकतर्फ हुने बित्तिकै त खड्ग प्रसाद ओली चैक। त्यही भएर एनसेललाई अरबौं रुपैयाँ छुट दिनुभयो। सपना प्रधान मल्लज्यूलाई एउटा मेरो आग्रह छ, घर गएर तपाईँकी नातिनी र छोरीलाई सोध्नुहोस्, यो मुलुकका लागि मैले सही गरेँ या गलत गरेँ। त्यो नातिनीले जुन जवाब दिन्छ हामीलाई आएर सुनाउनुहोस्। हात उठेन। नमस्कार सबैलाई। आज हामी दाङमा छौँ। भ्रष्टाचारीका ढुकढुकी कापेका छन्। झापा गयौँ, विज्ञप्ति निकाल्दै थिए। नेपालमा के भइएन भने नेपालमा हामी दलको गुटभित्र मात्र बस्यौँ, राष्ट्रिय झन्डाभित्र बसेनौँ। आज यो मुलुकले 30 वर्ष पछाडि यो राष्ट्रिय झन्डा उचाल्ने दिन आएको छ। सबैलाई त्यही भएर म फेरि भन्छु, जय नेपाल। त्यही भएर म आग्रह गर्छु सम्पूर्ण साथीहरूलाई, भ्रष्टाचारका विरुद्धमा आज हामी एकजुट बन्दैछौँ। दाङमा आज आएका छौँ हामी। तपाईँलाई आज यहाँ समय बर्बाद गरेर आउनुभएको छ, आफ्नो अमूल्य समय दिनुभएको छ। म तपाईँलाई निराश पठाउने छैन। सम्भवतः आज मुलुकमै अहिले पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा घोराईमा हुनुहुन्छ। 4 कि 5 जना मात्रै कार्यकर्ता मात्रै छन् बिचराका। दया लागेर आयो। वाइट बडी नखाइदिया भइदिया भए आज नागरिकले पत्याउँथे शेरबहादुरजीलाई। एनसेल घोटालामा नाम नभइदिया भए पत्याउँथे। 78 करोड भ्रष्टाचार गर्यो भनेर राजा ज्ञानेन्द्रले जेल ठोक्या नभइदिया भए आज शेरबहादुर देउवा यहाँ हुन्थे, म त्यहाँ हुन्थे। बिचराले त्यो काम बिराए। बिहान आज भेट भएको थियो, यति ठुलो आँखा फर्काएर हेर्दै थियो एयरपोर्टमा। मैले भने तिम्रा मेयर हिरा केसीले 20 करोडको मोज मस्ती गरे, पारी देवदह नगरपालिकामा भन्दाखेरि वडा अध्यक्ष आएर ब्रुक ब्रुक उफ्रिँदै थियो। मैले भने हिम्मत र दम छ भने सर्वोच्चको ढोकामा आऊ, म फेस गर्छु तिमीहरूलाई। नागरिकको पैसालाई हामी आज यहाँ किन गरिब छौँ त? हामी नेपाल अमेरिका जस्तो किन बन्न सकेन? नेपाल जापान जस्तो विकास किन बन्न सकेन? नेपाल सिङ्गापुर जस्तो विकास किन बन्न सकेन? नेपाल मलेसिया अरू देश जस्तो विकास किन बन्न सकेन भन्ने जहिले पनि मनमा एउटा कुरा ढुकढुकी भइरहन्छ, जहिले पनि मनमा एउटा कुरा खेलिरहन्छ। त्यसको ज्वलन्त उदाहरण म हेर्छु, प्राकृतिक स्रोत र साधनले त नेपाल धनी छ। प्राकृतिक स्रोतले जलस्रोतको यत्रो सम्भावना छ, यत्रो टुरिज्म छ, यत्रो हाम्रो तपाईँ धर्म संस्कृति विश्वमै एउटा मात्रै जीवित तपाईँको भगवान भन्छ मानव रूपी भगवान गौतम बुद्धको जन्म भएको छ। राजा जनक, सीता माता लगायतका पशुपतिनाथका मन्दिर छन्। यता माथितिर फर्केर हेऱ्यो भने हिमालय हिमाल छ, बिचमा पहाड छ, जताततै दाग घाँस दाउरा जङ्गल पानी हावा सबै चिज हुँदाहुँदै पनि आज हामी गरिब छौँ। कारण किन? यसको एउटा मात्रै कारण कि नेपालको राजनीतिक पद्धति र यहाँको सिस्टम बिल्कुलै गलत भयो। त्यही भएका कारणले नेपालका लागि नेपाली उठ्यो। हामी यो सिस्टमलाई सिस्टमेटिक वेमा चलोस्, लोकतन्त्र चाहियो, लोकतान्त्रिक प्रक्रियामा होस्। आज 2 भोट नल्याएको मान्छे, पार्टीको झोला बोकेको मान्छे देशको गृहमन्त्री छ। लोकतन्त्र यसलाई भन्छ। यो गणतन्त्र हो। गणतन्त्र भए जनताबाट प्रतिनिधित्व गरेर आउनुपर्छ। 54,000 भोट ल्याएको मान्छे देशको प्रधानमन्त्री बनेर ढुलमुल गरिरहेछ। हामी त्यही भएर भन्छौँ कि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो यो देशलाई। को को हुनुहुन्छ हात उठाउनुहोस्। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
हात उठाएन? के समर्थन हुनुहुन्न? म यो किन भनिरहेको छु भने बिचरा प्रधानमन्त्रीले गाउँको वडा अध्यक्षले भ्रष्टाचार गर्यो भने पनि कारवाही गर्न सक्दैनन्। वडा अध्यक्षले मेयरलाई भन्छ, मेयरले सांसदलाई भन्छ, सांसद गएर बिचरा संसदका 20 देखि 30 जना सांसद एकतर्फ गरिदिन्छ। 20 जना सांसद एकतर्फ हुने बित्तिकै त खड्ग प्रसाद ओली च्याइट। त्यही भएर प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री यदि भइदियो भने यो मुलुकमा 3 करोड नागरिकले भोट हालेर यदि आयो भने त्यसले यो मुलुकको कसैको डर मान्नु पर्दैन, उसले एकतर्फी काम गर्छ। तर 3 करोड जनताको भोट ल्याएको मान्छे कमसेकम गतिल्लै आउँछ, खड्ग ओली जस्तो अगतिलो पटक्कै आउँदैन। त्यही भएर हामीले भन्यौँ, अर्को कुरा भन्यौँ हामीले, सांसद गए, अहिले सांसदले कति खर्च गरेका छन् म अहिले देखाउँछु तपाईँलाई। सांसदहरू आउँछन् बिचरा मन्त्री खानालाई तछाड मछाड गरेर यहीँ दाङमा पनि सांसद जितेर गए होलान्, बिचराले कति पैसा खर्च गरे भनेर 1 करोडभन्दा तल खर्च प्राय कमैको छ। 1-2 करोड खर्च गरेर सांसद बन्छन्, फेरि मन्त्री बन्छन्, विभागको प्रमुख बन्छन्, त्यतिखेर आएर भ्रष्टाचार गर्छन्। अनि कुनै पनि विज्ञता हासिल नगरेको मान्छे नेपालको मन्त्री बन्छ। त्यही भएर हामीले भन्यौँ सांसद सिर्फ सांसद बन, यो समाजको विज्ञ व्यक्ति यो देशको तपाईँको मन्त्री बन्छ। अहिले कृषि मन्त्रीको कुरा गरौँ, यही दाङमा मान्छे मार्दै हिँड्थे हिजो, आज कृषि मन्त्री भएका छन्। कतिको सिउँदो पुछेका छन् तिनले, मकैको म थाहा छ तिनलाई, धानको ध थाहा छ, बरु मान्छेको म टाउकाको ट थाहा छ, हत्याको ह थाहा छ तिनलाई। त्यस्ता मान्छेलाई अहिले तपाईँको हामीले कृषि मन्त्री बनाएका छौँ। अझ अर्को ऊर्जा मन्त्री बनाएका छन्, यहीँ अगाडि छिमेकीमाथि रोल्पाका हुन्, उहाँका कोही आफन्त पनि आउनुभयो होला, घर गएर सम्झाइदिनुहोस्, रेजिग्नेसन देऊ, तिमी जस्ता अयोग्य मान्छे कार्यकर्ता मात्रै बन्न लायक छौ, प्रचण्डको झोले मात्रै बन्न लायक छौ, देशको ऊर्जा मन्त्री बन्ने एउटा पनि तपाईँको कुनै पनि क्यापासिटी छैन। आज ऊर्जा मन्त्री यदि कुलमान घिसिङ बन्द्या भइदिया भए के अप्ठ्यारो पर्थ्यो? आज कृषि मन्त्री एउटा वैज्ञानिक, कृषि क्षेत्रको वैज्ञानिक बन्दा भए के अप्ठ्यारो पर्थ्यो? आज विज्ञान तथा प्रविधि मन्त्रीको त मलाई पनि नाम थाहा छैन, बिचरा कहाँ लुकेर बसेको छ थाहै छैन। विज्ञान तथा प्रविधि मन्त्री यहाँभन्दा अगाडि एकपटक हेरेको छ, 8 क्लास फेल भएर रहेछ। अब के गर्ला त्यसले? अब पढे लेखेका विद्वान जुन क्षेत्रमा तपाईँको राम्रो विद्वता हासिल गर्छन् तिनीहरू सबै विदेश गएको छ, पढेको युवाहरू सबै विदेश गएको छ, उनीहरूको रेमिटान्सले मुलुक चलेको छ। जो जो झोला बोक्छ, आज शेरबहादुर देउवाको कार्यक्रममा देखाएको थिएँ अघि मैले, झोला बोक्दै हिँड्दै थियो बिचराहरू लाइन लाएर। कहिलेसम्म झोला बोक्ने र कहिलेसम्म दास बन्ने? अनि त्यस्ता मान्छे ल्याएर मन्त्री, प्रधानमन्त्री, सांसद बनाइदिन्छन्, अनि तिनीहरूले विकास गर्छन्। त्यही भएर नेपालका लागि नेपालीले भन्यो, एकजना सांसद पनि यो देशको मन्त्री बन्न पाउँदैन, सांसद मन्त्री बन्न पाउँदैन। सांसदले कानुन बनाउने हो, नीति बनाउने हो, नियम बनाउने हो। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ अब यो मुलुकलाई। होइन भने खड्ग ओली जस्ता भोलि 100 जनाहरू आउनेछन्, यो मुलुकलाई धराशयी बनाउनेछन्। त्यही भएर हामीले भन्यौँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र चुनावी प्रक्रिया परिवर्तन हुनुपर्छ अब यो मुलुकमा। अर्को कुरा छ, कृषि क्षेत्रमा हामीले के गर्यौँ? मेरा बाउले 2046, 47, 48, 50 सालमा त्यही हलो र गोरु लगाएर खेत जोत्थे, आज पनि त्यही छ। क्रान्ति यही हो, यसलाई क्रान्ति भन्छ। खै कृषि क्षेत्रमा हामी 60को दशकमा तपाईँका कृषिका धान चामल तपाईँको निर्यात गर्ने कन्ट्री, निर्यात गर्ने देश, आज मात्रै डाटा छ, हेर्नु होला तपाईँ। 1 खर्ब 60 अर्ब 62 करोडको कृषिको सामान मात्रै हामीले आयात गरेका छौँ। अनि मुलुक बन्छ? मुलुक पटक्कै बन्दैन। त्यही भएर मैले भने हुँदै हुँदैन यसरी, अब परिवर्तन हुनुपर्छ। अर्को कुरा म गर्छु तपाईँलाई, आज 100 रुपैयाँमा तपाईँको 97 रुपैयाँ विदेशबाट सामान आयात हुन्छ। हाम्रो मात्रै व्यापार घाटा मात्रै यो मुलुकमा अहिले 14 खरबको छ। 13 खरब अस्ति थियो, अहिले 2-3 महिना फेरि थप्यो, 14 खरबको मात्र व्यापार घाटा छ, जुन देशको अर्थ बजेट अघिल्लो आर्थिक वर्षमा 13 खर्बको थियो। व्यापार बजेट घाटाभन्दा बढी व्यापार घाटा छ।
त्यतिले मात्र कहाँ पुगेको छ? 10 खर्बको वैदेशिक ऋण पनि छ। अनि यो मुलुक बन्छ? त्यही भएर अबका नागरिक सबैहरूले गर्नु पर्यो, नेपालका लागि काम गरिदिनु पर्यो। सिर्फ चन्द्र र सूर्य झन्डाको मुनि बसेर काम गरौँ, 10 देखि 12 वर्षसम्म काम गरौँ, एग्रिकल्चरमा काम गरौँ, टुरिज्ममा काम गरौँ, हाइड्रो इलेक्ट्रिसिटीमा काम गरौँ, मुलुक परिवर्तन हुन्छ। होइन भने म ज्ञानेन्द्र शाही दाङ आएर बोलेको हावा मात्रै उठ्छ। त्यही भएर अब हामी योजना ल्याउँदैछौँ। कोरिया बन्यो भनेर बडा ठुलो गफ हान्छौँ हामीहरू, अमेरिका बन्यो बडा ठुलो गफ हान्छौँ। अमेरिकामा जज वासिङटनले गरेको सङ्घर्ष र त्यहाँका नागरिकले दिएको साथको इतिहास कहिले पढ्यौँ? पढेनौँ। 14 वर्षसम्म श्रमदान गरेको छ अमेरिकन नागरिकले, बल्ल अमेरिका बन्यो। 12 वर्षभन्दा बढी आफ्ना राष्ट्रका लागि श्रमदान गरे कोरियाले, बल्ल कोरिया बन्यो। आज एउटा एनसेलको सिमले अरबौँ 152 अर्ब रुपैयाँ ठग्यो। कृपया एनसेलको सिम नचलाइदिनुहोस्, भोलि पर्सिबाट जब कर तीर्थ चलाइदिनु भन्दाखेरि डाटा राम्रो दिन्छ, म फ्याँक्दिनँ भन्ने नेपालीको माझमा म एक्लो ज्ञानेन्द्र शाही छु। तपाईँ आफै सोच्नुहोस् कति अप्ठ्यारो छ यो देशमा। त्यही भएर म आज आग्रह गर्छु, तपाईँ सबैले एनसेलको सिम बहिष्कार गरिदिनुहोस्। हात उठाउनुहोस् को को चाहनुहुन्छ एनसेललाई बहिष्कार गर्नुहोस्। धेरै मान्छेले भन्लान् एनसेललाई बहिष्कार किन गर्ने? एनसेलका विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ हामीले, 62 अर्बको मुद्दा जित्यौँ हामीले। तर पार्टीको झोला बोकेका न्यायाधीश सपना प्रधान मल्ल जो श्रीमान हुनुहुन्छ, यहाँभन्दा अगाडि श्रीमान हुनभन्दा अगाडि पार्टीको झोले कार्यकर्ता हुनुहुन्थ्यो नेकपाको, एमालेको, उहाँले रोकिदिनु भयो। माननीय सम्माननीय त श्रीमान म प्रधान न्यायाधीशको फैसलालाई रोकेर एनसेललाई अरबौँ रुपैयाँ छुट दिनुभयो। सपना प्रधान मल्लज्यूलाई एउटा मेरो आग्रह छ, घर गएर तपाईँकी नातिनी र छोरीलाई सोध्नुहोस्, यो मुलुकका लागि मैले सही गरेँ या गलत गरेँ। त्यो नातिनीले जुन जवाब दिन्छ हामीलाई आएर सुनाउनुहोस्। अनि हामीले त्यहाँबाट मुद्दा पनि पैसा आइसकेको पैसा पनि यिनीहरूले दलीय राजनीतिक भागबन्डा शक्ति र पहुँचकै आधारमा अदालतलाई किनेर भए पनि त्यसलाई यिनीहरूले रोकिदिए। अनि हामीले अर्को विकल्प, अब यो एनसेलको सिम प्रत्येक नागरिकले 2 देखि 3 महिना मात्र बहिष्कार गरे भने 152 अर्ब पैसा तिर्नुपर्छ कि त यसले, कि त यसको कम्पनी कोल्याप्स हुन्छ, अर्को कम्पनी आउँछ। यहाँ 152 अर्ब आयो भने के हुन्छ थाहा छ? निजगढ अहिले जो फास्ट्याग बनिरहेछ त्यस्ता 12 देखि 13वटा फास्ट्याग यो देशमा बन्छन्, त्यति ठुलो रकम हो। अनि त्यो एनसेलको एउटा म इतिहास भन्छु तपाईँलाई। 10 करोड रुपियाँ ल्याएको कम्पनी एनसेल हो। धेरै टाढाको कुरा पनि छैन यो एनसेलले। एनसेल हेर्नुहोस्, एनसेलको इतिहास 2075 साल माघ 23 गतेको 41 पृष्ठको लामो तपाईँको प्रधान न्यायाधीशको उसमा तपाईँको फुल टेक्स्ट आयो। 2065 सालमा 1 अर्ब 12 करोडमा खरिद गरेको कम्पनी टेलिया सोनेरा 2072 पुग्दाखेरि 65, 66, 67, 68, 69, 70, 71, 72, 8 देखि 9 वर्ष 65, 7 वर्ष मात्र पुग्दाखेरि त्यसले 1 खर्ब 44 अर्ब बनायो, जसको बेनिफिट 1 लाख प्रतिशत भन्दा बढी छ। त्यो कम्पनीले आज यो मुलुकलाई ठग्छ। त्यो 1 अर्बबाट 1 खर्ब पुग्दाखेरि एउटा रुपैयाँ पनि विदेशीले ल्याएको होइन, तपाईँ हाम्रै पैसा हो। तपाईँ हामीले नै डाटा किनेको पैसा, तपाईँ हामीले ट्याक्स भरेको पैसा, तपाईँ हामीले फोन गरेको पैसा त्यसले लुट्यो। अझ हामी त्यो लुटेको लुटेरालाई बहिष्कार गर्दा भन्दाखेरि नाक खुम्च्याउने नागरिक छौँ। अनि मुलुक के घ्याड भन्छ, पटक्कै भन्दैन। राष्ट्रको माया हुनु पर्यो, अधिकार मात्र मागेर हुन्छ, मैले अधिकार मागेर हुन्छ, मैले मेरो नागरिकको कर्तव्य पुरा गर्नुपर्छ। तपाईँ सबैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। आज यो देश बिगार्ने के टिचर हुन्? यो देश बिगार्ने के गाउँको किसान हो? पटक्कै होइन। यो देश बिगार्ने त्यही इन्जिनियर हो, त्यही लयर हो, त्यही कानुन व्यवसायी हो, त्यही सिए हो, त्यही तपाईँको डाक्टर हो। पढे लेखेका मान्छेले बिगारेको देश हो यो। गाउँको किसान कहिले पनि सिस्टममा बस्दैन। गाउँको किसानले खेती किसानी गर्छ, बरु यो मुलुकलाई फाइदा गर्छ। तर हामी जस्तै पढे लेखेका मान्छेले यो मुलुक बिगारेको। त्यही भएर आदरणीय मेरा मित्रहरू हो, पहिला मुलुक।
त्यसपछि व्यक्ति धेरैले भन्छन् पहिला म पैसा कमाउन त्यसपछि मुलुक बनाउला। साथीहरू हो, तपाईँ गलत हुनुहुन्छ। भेनेजुएलाको इतिहास हेर्नुहोस्, पाकिस्तानको इतिहास हेर्नुहोस्। अहिले तपाईँले कमाएको 3 करोड पैसा 3 देखि 4 घन्टाभित्र 3000 को भ्यालुमा आउँछ। त्यतिखेर रोएर बस्नुभन्दा अहिले मुलुक बचाउन लाग्नुहोस्। त्यही भएर म आग्रह गर्छु युवा साथीहरूलाई, त्यही भएर म बारम्बार भनिरहेको छु, म आज कसैलाई गाली गलौज छैन, पहिला नेपाली बन्नुहोस्। के भन्नुहोस्? के भन्नुहोस्? त्यसपछि पार्टीको झन्डा बोक्नुहोस्, केही फरक पर्दैन। यी दलहरू जब सुध्रिँदैन यिनीहरूलाई बहिष्कार गर्नुहोस्। घर घरमा आयो भने समाएर सोध्नुहोस्, पैसा कहाँ हाल्नुभयो? गणतन्त्र ल्याउँछु भन्नुहुन्थ्यो, कहाँ गयो गणतन्त्र? गणतन्त्र भइदिया भइदिया भए अरिङ्गाले भोट हालेका मान्छे देशको राष्ट्रपति हुँदैन कहिले पनि, जनताबाट चुनेर आउँछ। यदि गणतन्त्र भइदिएको भए 2 भोट पनि नल्याएको झोले कार्यकर्ता देशको गृहमन्त्री बन्दैन। यदि गणतन्त्र भइदिएको भए 54,000 भोट झापामा ल्याएको मान्छे देशका 3 करोडमाथि शासन गर्दैन। बडा दुई तिहाईको कुरा गर्छन् यिनीहरूले, बडा दुई तिहाई। तिमीहरूको भोट जम्मा 16% छ, दुई तिहाई होइन। 16% कति हो? 36 लाख भोट होइन यिनीहरूको। नेपालमा 1 करोड 90 लाखले भोट खसालेको छ, त्यसको 36 करोड हाल्नुहोस् त, 36 लाख हाल्नुहोस् त, क्यालकुलेसन गर्नुहोस्, 16% भोट पनि छैन यिनीहरूको। 3 करोड नागरिकको हिसाब गर्ने 16% भोट नभएका मान्छेले तपाईँको 84% भन्दा बढी नागरिकलाई शासक गरेका छन्। अझ गणतन्त्र अरे, वाउ गणतन्त्र। हामी गणतन्त्र विरोधी पटक्कै होइनौँ, तर यो किसिमको गणतन्त्र र यो किसिमको शासन पद्धतिले यो मुलुक झन झन गरिब बनाउँदै गएको छ।